तपाईँले त यो फर्स्ट टाइम नै देख्नुभयो होला। मेरो कति मैले यस्ता प्राइभेट पार्टिजहरू त्यहाँ देखेको छु जहाँ चाहिँ मजाले वान इभिनिङमा 2-3 लाख रुपियाँको रक्सी मात्र खपत हुन्छ कि होइन। यी मेरै साथीहरू हुन् कि होइन, यी कति नेपालका ब्याङ्कहरूमा काम गर्न जान्छ, काम गर्छन् होइन। भनेपछि नेपाली समाजमा रिसोर्स नभएको होइन, रिसोर्स चाहिँ हामीले चाहेको जस्तो नलेज प्रोडक्सन इन्टरप्राइजमा खर्च नभएको।
एउटा सोसियल लेभलबाट त तपाईँले भन्नुभयो, राइट, एज सोसाइटी नै हामीले एउटा फन्ड गर्न सक्छौँ, एज एक्टिभिजम या एक्टिभिस्ट ग्रुपहरूले पनि सर्टन थिङ्सहरू गर्न सकिन्छ, but then we can discuss about कतिको बायस होला या नहोला भनेर त्यो साइडमा राखौँ। तर अपार्ट फ्रम that जुन भनिन्छ कि सर्टन थिङ्सहरू स्टेटले नै स्पोन्सर गर्नुपर्छ, चाहे प्रफिट र लसको कुरै होइन त्यहाँतिर। अब मैले तपाईँले
म सिम्पल भनौँ न, नेपालमा पब्लिक पैसा युज गरेर भ्यू टावर बनाइन्छ हो।
हो।
नेपालमा पब्लिक पैसा युज गरेर चाहिँ विभिन्न ठाउँमा अनावश्यक गेटहरू बनाइन्छ हो। तपाईँ काठमाडौँको विभिन्न ठाउँमा जानुहोस् होइन, नचाहिने ठाउँमा गेटहरू मजाले बनिरहन्छ। ती गेटहरू सस्तोमा बन्दैनन् र तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ कि त्यो गेट बनाउन जति पैसा प्रयोग हुन्छ त्यसले चाहिँ नेपालमा मास्टर्स लेभलको मजाको पढाइको खर्च चाहिँ धान्न सक्छ होइन। र एकछिनलाई मान्नु, नेपालमा कहीँ पनि राम्रो चाहिँ मास्टर्स लेभलको इतिहास पढाइ भएन अरे होइन। भारतको टप विश्वविद्यालयमा एक वर्ष पढ्दा कति खर्च हुन्छ? पब्लिक विश्वविद्यालयमा जानुभयो भने एक वर्षमा तपाईँको 3 लाख रुपियाँभन्दा कम नेपालीमा मजाले पढाइ हुन्छ। जेएनयु दिल्ली युनिभर्सिटी जस्तो र इन्डियाको प्राइभेट युनिभर्सिटिजहरूमा पनि हिस्ट्रीमा त थाहा छैन मलाई, तर अरू प्राइभेट युनिभर्सिटिजहरूमा पनि खर्च धेरै छैन कि मास्टर्स लेभल र पिएचडी लेभलमा। ब्याचलर्स लेभलमा छ होइन। तपाईँको ब्याचलर्स लेभल हो इन्डियाको पब्लिक प्राइभेट युनिभर्सिटीमा पढ्न गयो भने नेपालको नेपाली पैसा मजाले 9 देखि 15 लाख खर्च हुन्छ अहिले होइन। त्यो महँगो भयो, मैले माने। भनेपछि अहिले तपाईँले जुन कुरा उठाउनु भयो, स्टेटले नै ल इतिहासमा चाहिँ अध्ययन गर्नको लागि हामीले वर्षमा चाहिँ 20 लाख रुपियाँ छुट्याउँछौँ भन्यो। नेपाली राज्य त्यति कमजोर त छैन नि, 20 लाख रुपियाँ खटाउँछौँ र this is only for PhD studies in India भनेर छुट्यायो अरे, अथवा only for PhD studies to support PhD studies in Nepali universities भनेर छुट्यायो अरे। मान्छे पढ्न यस्तो यस्तो पढ्नको लागि रुचि भएको मान्छे मजाले जम्मा गर्न सकिन्छ।
मैले ठ्याक्कै त्यसमा फलोअप के सोध्नु लागेको थिएँ भनेपछि अगेन यो सब्जेक्टिभ होला, एन्ड then like इन्टेन्टको कुरा आयो नि त, गभर्मेन्टको इन्टेन्ट के हो भनेर। एन्ड थुप्रैजना हिस्टोरियनहरूसँग कुरा गर्दाखेरि के भन्छ भनेपछि गभर्मेन्टको इन्टेन्ट त उल्टा हिस्ट्री लुकाउने हो भनेर भन्छ है अहिलेको। त्यो कतिको ट्रुथ छ त्यसमा?
यस्तो छ, अहिले मैले सुरुमा धेरैचोटि मैले तपाईँहरूसँग कुराकानी दौरानमा हामीले कस्तो समाजमा बाँच्न चाहेको भन्ने धेरैचोटि भनिसकेँ होइन। हामीले लोकतान्त्रिक समाजमा बाँच्न चाहेको भने कसैले केही कुरा लुकाएर त्यो सधैँको लागि लुकिन्न कि होइन, हामीले त्यो बुझ्नुपर्छ होइन।
तर त्यो इन्टेन्ट भइरहेछ कि छैन?
यस्तो छ, लोकतन्त्रमा चाहिँ राज्य चलाउने पोलिटिकल पार्टिजहरू र निश्चित समयमा राज्य चलाउने पोलिटिकल पार्टिजहरूको मात्र हित हुने हो भने त त्यो र पञ्चायतकालमा के फरक भयो होइन? मैले भने नि त मेरो जीवन जिन्दगीको फर्मेटिभ इयर्सहरू त पञ्चायतकालमा गुज्रेको मान्छे हो म होइन। त्यसरी नै हो भने त हामीलाई पञ्चायतै ठिक थियो भन्न लागेका मान्छेहरू र हामी लोकतन्त्रवादीहरूमा के फरक भयो भनेपछि लोकतन्त्रमा हुनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लोकको हित हुने पब्लिक गुड, अङ्ग्रेजीमा पब्लिक गुड जसलाई भनिन्छ, त्यो क्रिएट गर्नको लागि चाहिँ लोकको पैसा र रिसोर्स युज हुनुपर्छ कि। अहिले नेपालको सरकारसँग भएको पैसा उसको होइन नि, यो नेपाली जनताको पैसा हो। नेपाली जनताको पैसा उसलाई म्यानेज गर्नको लागि, केही समयको म्यानेज गर्नलाई मात्र नेपालको जनताहरूले उसलाई पोलिटिकली लेजिटिमाइज गरेको हो होइन। त्यसो हो भने चाहिँ लोकतन्त्रमा नलेजको diversification is an important theme भनेर तपाईँलाई लाग्छ मलाई लाग्छ भने त हामीले त सधैँ यो कुरा वकालत गरिरहने हो। निश्चित सरकारले नसुन्लान्, अरूले सुन्लान् कि भनेर वकालत गरिरहने हो। र नेपालको विभिन्न युनिभर्सिटीहरूलाई फाइनेन्सियली सपोर्ट गर्ने युनिभर्सिटी ग्रान्ट्स कमिसन, अन्य किसिमका संयन्त्रहरू प्रयोग गरेर चाहिँ नलेज क्रिएसनको कामलाई चाहिँ सपोर्ट गर्ने वातावरण क्रिएट गर्ने होइन। आफ्नो लाइफ टाइममा जे सम्भव हुन्छ त्यो गर्ने हो। तपाईँ आज पोडकास्टरले चाहिँ यो एजेन्डालाई सपोर्ट गर्ने मान्छेहरू बोलाएर गफ गर्ने होला, म त्यसमा आज परेँ होइन। मेरो काम चाहिँ यो कुरालाई पब्लिकमा आएर तपाईँसँग गफ गर्ने, अरू फोरममा आएर गफ गर्ने, तर आफ्नो कर्म मार्फत पनि यो सम्भव छ भनेर देखाउने हो कि होइन। यो कति सम्भव छ भनेर चाहिँ यसको लिमिट होला, म मान्छु त्यो कुरा। तर नेपालमा केही हुनै सक्दैन भन्ने कुरा चाहिँ गफ गर्नेहरूलाई त 116वटा किताब कसरी निस्क्यो, अथवा मैले र अरू साथीहरू मिलेर चलाइरहेको 30 वर्षसम्मको जर्नल कसरी निस्क्यो? नेपालमा रिसोर्सै थिएन भने त ती सम्भव हुन्थेन नि त। त्यो जर्नल त हामी आफू पनि निकाल्दैनौँ, त्यसको फाइनेन्सियल दायित्व सबै एउटा कमर्सियल पब्लिसरले नै युज गर्छ, के अरे बेयर गरेको छ। उसलाई घाटा मात्र भइरहन्थ्यो भने त उसले त्यो गर्दैन थियो होला। भनेपछि नेपालमा के सम्भव छ भन्ने बारेमा पनि एकदम मजाको बहसहरू अझ हुनुपर्छ कि